दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। रविको कट आउटमा राखी बाँध्दै समर्थकहरूले रक्षाबन्धन मनाएका छन्। के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता उमेर हद सुन्नै नचाहने केपी शर्मा ओली 70 वर्षीय उमेर हदकै कारण आउट हुने पक्का पक्की देखिएको छ। रवि लामिछानेलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकहरूको कमी नभएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सरकार एक्लैले निशुल्क स्वास्थ्य उपलब्ध गराउन नसक्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताएका छन्। आखिर किन भने त जनतालाई निराश नै गर्ने गरी यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेको धरौटीका लागि आवश्यक रकम जुटाउन पारिवारिक स्रोत र शुभचिन्तकहरूको ठूलो साथ रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले 2 करोड 74 लाख रुपियाँभन्दा बढी बैंक ग्यारेन्टी बुझाएपछि त्यसको स्रोतबारे उठेको प्रश्नमा वाग्लेले उक्त स्पष्टीकरण दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर स्वर्णिम वाग्लेले भने यो उहाँको रवि लामिछानेको व्यक्तिगत विषय हो। पार्टीले यति ठूलो रकम सहयोग गर्न सकेको छैन। यो रकम उहाँको पारिवारिक स्रोत र शुभचिन्तकहरूबाट जुटेको बताएका छन्। उनले रकमको स्रोतबारे थप प्रस्ताउँदै भने उहाँको आफ्नै बहिनीले जग्गा बेचेर राख्नु भएको हो। श्रीमती निकिजाजी मार्फत र अनगिन्ती शुभचिन्तकहरूबाट सहयोग जुटिरहेको छ। तपाईहरूले चितवनमा जनताले लाल पूर्जाको मुठ्ठै ल्याएको देख्नु भएको होला। तपाईहरूले त्यसैले रवि लामिछानेलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकहरूको कमी छ जस्तो मलाई लाग्दैन, डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। डाक्टर वाग्लेले पार्टीले भने यस्ता कानुनी लडाईँका लागि औपचारिक रूपमा कानुनी प्रतिरक्षा कोष स्थापना गरेको जानकारी दिएका छन्। आज रविजीलाई पर्यो, भोलि अरू नेताहरूलाई पर्न सक्छ। त्यसैले हामीले यसलाई औपचारिकता दिएर स्वैच्छिक योगदानका लागि कोष बनाएका छौँ। उनले भने उनले रवि लामिछानेको पक्षमा चलाइएको हस्ताक्षर अभियानमा अहिलेसम्म 32 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइरहेको र यो क्रम जारी रहेको बताएका छन्। उनले यस अभियानलाई जनताको आवाजलाई दस्तावेजीकरण गरिएको भन्दै यो लोकतान्त्रिक स्पिरिटसँग जोडिएको विषय हो। जनताले तलैबाट यस्तो जवाब दिइसकेपछि हामीले थप प्रतिवाद गर्न नपर्ने अवस्था बनेको छ। यसैबीच उनले भनेका छन्, सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादी बनाइएका सभापति रवि लामिछानेले आफूमाथि लगाइएको अभियोग बराबरको बैंक ग्यारेन्टी रूपन्देही जिल्ला अदालतमा बुझाउँदै थप थुनुवा बाहिरबाटै मुद्दाको सामना गर्न पाउनुपर्ने मागसहित निवेदन दिएका थिए। दर्शक महानुभाव, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापति रवि लामिछानेको कटआउटमा राखी बाँध्दै समर्थकहरूले आज रक्षाबन्धन मनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको कटआउटमा राखी बाँधेर उनका समर्थकहरूले अनौठो रूपमा रक्षाबन्धन पर्व मनाएका छन्। शनिबार घण्टीघरमा रहेका रवि लामिछानेको कटआउटमा राखी बाँध्दै समर्थकहरूले आफ्नो आत्मीयता र भाइचाराको प्रतीक प्रकट गरेका हुन्। राखी बाँध्दै गर्दा एक ब्राह्मणले विधिपूर्वक मन्त्र पाठ पढेका थिए। समर्थकहरूले रविलाई दाजुभाइ सम्झिएर उनको छिटो रिहाईको कामना गर्दै भने केही समर्थकहरू भावुक भन्दै आँसु झारेका थिए। यो कार्यक्रममा रवि लामिछानेप्रति समर्थक र विश्वास भने झल्किएको थियो। उनका विरोधीहरूलाई पनि दर्शक महानुभावहरू राम्रै झड्का लागेको थियो। दर्शक महानुभावहरू, उमेर हद सुन्नै नचाहने केपी शर्मा ओली बौद्धिक परिषदले केन्द्रीय कमिटिको निर्णय विपरीत मत सर्वेक्षण सुरु गरेपछि निकै ठुलो झड्का लागेको छ। फेरि विद्यादेवी भण्डारी नेकपा एमालेमा आउने पक्का पक्की देखिएको छ। नेकपा एमालेमा यति बेला 70 वर्षे उमेर हदको विषय चर्चामा छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली उमेर हदको कुरै सुन्न चाहन्नन् भनी आगामी विधान अधिवेशनमा पनि यो विषय प्रवेश नगरोस् भन्ने उनको चाहना थियो, तर पार्टीको जनवर्गीय संगठन नेपाल बौद्धिक परिषदले उमेर हदबारे बहस नै चलाएको छ। केन्द्रीय कमिटिको निर्णय विपरीत आफ्नै शैलीमा सर्वेक्षण मार्फत राय सङ्कलन सुरु गरिएको छ। पार्टीको आन्तर पार्टी निर्देशनलाई चुनौती दिँदै परिषदले सर्वेक्षण मात्र नभई एमाले भित्र नीति निर्माण प्रक्रियाप्रतिको उठेको प्रश्न र संगठनभित्रको बहसलाई पनि उजागर गरिरहेको दावी गरेको छ। भदौ 20 गतेदेखि 22 गतेसम्म काठमाडौँमा हुने दोस्रो विधान महाधिवेशनलाई पार्टी नेतृत्वले पार्टीको भविष्य निर्माण गर्ने प्रमुख राजनीतिक मञ्चका रूपमा व्याख्या गर्दै आएको छ। विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन, संगठनिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र केन्द्रीय निकायका रूपमा रहेका 4 सल्लाहकार परिषद तथा 3 आयोगका प्रतिवेदनमाथि छलफल हुने भएको छ। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, अध्यक्ष तथा उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेलले विधान संशोधन प्रतिवेदन, महासचिव शङ्कर पोखरेलले विधान महाधिवेशनमा सांगठनिक प्रतिवेदन प्रस्तुत गर्ने तयारी समेत छ। यता सो अवधि अधिवेशनमा प्रवेश गराउन नचाहेको उमेर हद भने सतहमा आइसकेको छ। यसले ओलीलाई झड्का लागेको छ। एमाले बौद्धिक परिषदले पार्टी नेतृत्वमा 70 वर्षीय उमेर हद र 2 कार्यकालको सीमा राख्नुपर्छ कि पर्दैन भनेर बहस चलाएपछि एमाले भित्र विवाद सुरु भएको छ। परिषदले 15वटा प्रश्नावली तयार गरेर गुगल फर्म भराइसकेको छ। यसले केपी शर्मा ओलीको अब पद जाने, अध्यक्ष पद जाने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रविजीलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी नभएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेको धरौटीका लागि आवश्यक रकम जुटाउन पारिवारिक स्रोत र शुभचिन्तकहरूको ठूलो साथ रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले 2 करोड 74 लाख रुपियाँभन्दा बढीको बैंक ग्यारेन्टी बुझाएपछि त्यसको स्रोत बारे उठेको प्रश्नमा वाग्लेले उक्त स्पष्टीकरण दिएका हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर वाग्लेले भने, यो उहाँको रवि लामिछानेको व्यक्तिगत विषय हो। पार्टीले यति ठूलो रकम सहयोग गर्न नसकेको छैन। यो रकम उहाँको पारिवारिक स्रोत र शुभचिन्तकहरूबाट जुटेको हो। उनले रकमको स्रोतबारे थप प्रस्ट्याउँदै भने उहाँको आफ्नै बहिनीले जग्गा बेचेर राख्नु भएको श्रीमती निकिताजी मार्फत र अनगिन्ती शुभचिन्तकहरूबाट सहयोग जुटिएको छ। तपाईँहरूले चितवनमा जनताले लाल पूर्जाको मुठी ल्याएको देख्नुभयो होला। त्यसैले रवि लामिछानेलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी छ जस्तो मलाई लाग्दैन। डाक्टर वाग्लेले पार्टीले भने यस्ता कानुनी लडाईँका लागि औपचारिक रूपमा कानुनी प्रतिरक्षा कोष स्थापना गरेको जानकारी दिएका छन्। आज रविजीलाई पर्यो, भोलि अरू नेतालाई पर्न सक्छ। त्यसैले हामीले यसलाई औपचारिकता दिएर स्वैच्छिक योगदानका लागि कोष बनाएका छौँ, उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री ओलीले राखी ग्रहण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनै पूर्णिमा तथा रक्षाबन्धनको अवसरमा शनिबार राखी ग्रहण गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफूले ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका दिदीबहिनीहरूको हातबाट राखी ग्रहण गरेको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले लेखेका छन्, आज रक्षाबन्धनको दिन बिहानै ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका दिदीबहिनीहरूको हातबाट राखी बाँधियो। दिदीबहिनीहरूलाई धन्यवाद भनेका छन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पण पर्व आज देशभर रक्षाबन्धन धारणा गरेर मनाइएको छ। दर्शकवृन्द, यसैबीच यता बागमतीका मुख्यमन्त्रीको पक्षमा विश्वासको मत दिन काङ्ग्रेसले हेप लगाएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले